हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र द्वितीयपछि प्रथम कृष्ण सुनार र ओमबहादुर थापा अगाडि आइदिनु होला। र अब शहीद परिवारको यहाँहरू अगाडि आइदिनुहोस्।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रसनी गोपी राणा, वीरगति प्राप्त प्रश्नी गोपी राणा जीको श्रीमती गगन सरा राणाजी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
त्यसपछि शहीद अमर प्रहरी हवलदार शेरबहादुर सुनारको बुवा बखत बहादुर सुनारजी र वीरगति प्राप्त प्रहरी रविन्द्र राणाको श्रीमती ध्रुवकुमारी राणाजी क्रमशः आएर अगाडि बढिदिनु होला। वीरगति प्राप्त पूर्व प्रश्नी गोपी राणाजीको श्रीमती गगन सरा राणाजी।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
आज छठौँ प्रहरी दिवसको उपलक्ष्यमा हाम्रो वीरगति प्राप्त परिवारहरूलाई सम्मान हामी गर्दैछौँ र
उद्देश्य नि
वीरगति प्राप्त अमर प्रहरी हवलदार शेरबहादुर सुनारको बुवा बखत बहादुर सुनारजीलाई हाम्रो प्रमुख अतिथिज्यूबाट सम्मान भइराखेको छ।
देशको लागि लड्छौ तिमी पहरेदार बनी, वृद्ध युवा बालबालिका सबको प्रिय पनि, वृद्ध युवा बालबालिका सबको प्रिय पनि।
र यस पश्चात वीरगति प्राप्त रविन्द्र राणाजीको श्रीमती ध्रुवकुमारी राणाजीलाई हाम्रो प्रमुख अतिथिज्यूबाट सम्मान
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
भइरहेको यहाँहरूमा अवगत गराउन चाहन्छु। अवश्य नै उहाँहरूको योगदान नेपाल पुलिस कार्यक्रममा आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रका निमित्त, सुरक्षाका निमित्त खटिनुभएका सम्पूर्ण प्रहरी दाजुभाइहरू र आज नेपालमा शान्ति सुरक्षाको व्यवस्था गर्नका निमित्त बनेको प्रहरी सङ्गठनले 61 वर्ष पुरा भएछ। त्यसैले म यो 61 वर्षको दौरानमा मुलुकलाई शान्ति सुरक्षा व्यवस्थापन गर्नमा खटिँदा वीरगति प्राप्त गर्ने सम्पूर्ण मृतक प्रहरी अमर प्रहरीहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र साथसाथै राष्ट्रका निमित्त खटिँदा आफ्ना परिवारका सदस्य गुमाइरहेको अवस्थामा ती परिवारहरू जनप्रति अझै शक्ति, राष्ट्रको सेवा गर्नेतिर अझै शक्ति अगाडि बढ्न सकोस् र त्यसरी उहाँको साहस र धैर्यता साथ अगाडि बढ्ने साहस मिलोस् भन्ने समवेदना प्रकट गर्न चाहन्छु। मुलुकमा शान्ति सुरक्षा व्यवस्था अनिवार्य छ। मुलुकका नागरिकहरूको निमित्त शान्ति सुरक्षा बिना नागरिकहरू आफ्नो जीवनलाई अगाडि बढाउन सक्दैनन्। हरेक क्षेत्रमा तपाईँ जुनसुकै क्षेत्रमा जानुभएको हुनुहोला, तर त्यहाँ शान्ति सुरक्षा अमन चैन देख्न र चाहना राख्न तपाईँहरूको कर्तव्य हो। त्यसैले त्यो कर्तव्यका साथ जुन पुलिसले, प्रहरीले, सङ्गठनले जुन किसिमले मुलुकलाई शान्ति सुरक्षा कायम गर्न सफल, पूर्ण रूपले सफलता प्राप्त नगरे पनि जे सफलता प्राप्त गरेको छ, यसका लागि हामी नेपालीहरूले गौरव गर्न पर्छ। त्यसैले म तपाईँहरूसँग यही मुलुक निर्माण गर्नका निमित्त पनि, मुलुकलाई गतिका साथ अगाडि बढाउनका निमित्त, मुलुकलाई आमूल परिवर्तन गर्नका निमित्त यो महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा तपाईँ हामीले ठान्न पर्छ। तर हामी अविकसित देशका नागरिकहरू यो देशलाई विकसित रूपमा रूपान्तरण गर्न पर्ने पाइलाहरू अगाडि बढाइरहेका छौँ, तर त्यसलाई साहस र धैर्यका साथ सानातिना त्रुटि कमी कमजोरीलाई व्यवस्था गर्दै गतिका साथ अगाडि बढ्ने, सुधार र उन्मुख हुँदै अगाडि बढ्ने हामीले प्रयत्न गर्नुपर्ने जरुरी छ। वर्दीमा रहेका प्रहरी राष्ट्रको सुरक्षा गर्न अगाडि बढेका हुन्छन् भने वर्दीमा नरहेका हामी नेपालीहरू पनि यो देशको सुरक्षा गर्नका निमित्त हामी पनि यो मुलुकका वर्दी बिनाका प्रहरी हामी सबै नागरिकहरू। मुलुक जबसम्म शान्ति सुव्यवस्था कायम हुन सक्दैन, हामीले शान्तिपूर्ण बस्न सक्दैनौँ। त्यसैले यो 61औं प्रहरी दिवसले शान्ति सुरक्षामा खटिएका प्रहरीले पनि अझै गतिका साथ मुलुकलाई अगाडि बढाउन, हामी पनि यो राष्ट्रका नागरिक हौँ र यो राष्ट्र अगाडि बढ्यो भने हाम्रो भविष्य अगाडि बढ्न सक्छ भन्ने चेतना अझै जागोस् र हामी सिभिलमा रहेका हामी नागरिकहरूले पनि यो मुलुकलाई शान्ति सुव्यवस्था कायम गर्नका निमित्त हाम्रो महत्त्वपूर्ण योगदान रहनेछ र हामीले शान्तिको सास फेर्न अगाडि बढ्नेछौँ भन्ने कुराको अवस्था यो 61औं प्रहरी दिवसको उपलक्ष्यमा यो मुलुकका लागि त्यो एकदमै कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा, वास्तवमा विकसित धेरै ठुला विकसित देशहरूमा पनि प्रहरीको त्यहाँ महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। हिजो हामी राणाकालदेखि पनि यो मुलुकको सुरक्षा गर्ने जिम्मा सेनाले लिएको थियो। कालो पगडी बाँधेर अगाडि बढेर मुलुकलाई बचाउँदै मुलुकलाई कसरी व्यवस्थित गरेर अगाडि लिन सकिन्छ भन्ने अवस्था थियो। 2008 सालबाट सुरु भएर 12 सालमा जब यो सङ्गठन निर्माण भयो, यो सङ्गठनलाई मुलुकको जनताको शान्ति सुरक्षाका निमित्त अब अर्को सङ्गठनको आवश्यकता छ भनेर 12 सालमा विधिवत तरिकाले यो सङ्गठन निर्माण भयो। त्यसैले आज 61 वर्षसम्म जाँदा जे विगतमा अवस्था थियो आज त्यो अवस्था छैन। तपाईँ हामीलाई सम्झना छ, प्रहरी कहाँ त्यसबेला जनताले भन्थे पिपकुण्डलमा पुर्याउनु छ भने प्रहरीमा पुर्याइदिन्छु म, ठिड्कामा हालिदिन्छु। तपाईँहरूलाई थाहा छ, अहिले पनि अवशेषहरू छन् यहाँ। ती ठिड्काका मलाई झन् 10 वर्ष अगाडि यहाँ देखेको थिएँ, ठिड्का बनेको दुईटा काठ, एउटा तल एउटा माथि, तल खुट्टा हालिदिने। किन भन्दा नागरिकको कसरी के गर्दा नागरिकहरू सजग बन्न सक्छन्, होसियार बन्न सक्छन्, कानुनलाई मर्यादित रूपले पालना गर्न सक्छन् भन्ने विधि त्यसबेला पनि हुन्थ्यो होला। त्यसैले हतकडी मात्र होइन, के अरे त्यसबेला गलामा के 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 भन्थे, त्यो जाने सारा साङ्ला सहित जाने कैदीहरू त्यसरी बस्थे। आज त्यो अवस्था छैन। आज हामी मर्यादित रूपले कारागारमा बसिरहेका छौँ, हिरासतमा मर्यादित रूपले हामीले गल्ती गरेका कारणले हिरासतमा आउनु परे पनि पुलिसले त्यस्तो यातना दिँदैन। मर्यादित रूपले उसलाई अनुसन्धानको क्रममा राख्न सक्छ, तर हाम्रो दिमाग अझ पनि त्यहाँभित्र गयो भने त्यो स्थिति आउन सक्छ भन्ने छ। त्यो दिमागबाट सबै नागरिकहरूलाई सचेत बनाउन पर्छ। मजदुर गरी कमाइ गरी सुन्दर कुराहरू सिक्ने, जान्ने र भोलिका भविष्यको निमित्त हामीले त्यसको प्लानिङ गरेर अगाडि बढ्ने शक्ति प्रदान हुनेछ। र म फेरि पनि पुनः अमर राष्ट्रका निमित्त आफ्नो जीवनलाई वास्ता नगरेर आफ्नो जीवन गुमाउनु हुने अमर प्रहरीप्रति पुनः श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दै र 2073 को यो विजया दशमी नवदुर्गा भवानी र दीपावली, छठ र अन्य सबैका आफ्ना चाडपर्वहरूको ले हामीलाई रक्षा गर्न सकुन् र हाम्रो भविष्य अगाडि बढ्न तिर नेपाल र नेपाली जनताको भविष्य अगाडि बढ्न सकोस् भन्ने यहाँहरूलाई त्यो शुभकामना व्यक्त गर्दै त्यतातिर सबै हामी उन्मुख हौँ भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, हामीले धेरै सान्दर्भिक मन्तव्य प्राप्त गरे, आभार प्रकट गर्छु। र अब हामी यस कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आजको यस 61औं प्रहरी दिवस 2073 कार्यक्रममा पाल्नुभई हाम्रो शोभा बढाइदिनु हुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा धन्यवाद एवं समापन मन्तव्य राखिदिनु हुन यस जिल्ला प्रहरी कार्यालय दैलेखका कार्यालय प्रमुख प्रणव केदार रजौरीज्यूलाई हार्दिक अनुरोध गर्छु। साथै समापन पश्चात बिहानको खानामा सहभागी भइदिनु हुन प्रमुख अतिथि लगायत सम्पूर्ण वीरगति प्राप्त सन्तति परिवार अतिथि महानुभावहरूलाई विनम्र निवेदन गर्छु र पूर्व प्रहरी कर्मचारीहरूको लागि निःशुल्क स्वास्थ्य परीक्षणको कार्यक्रम रहेको हुँदा स्वास्थ्य परीक्षण गराउनु हुन समेत अनुरोध गर्दछु। र अन्तमा विजयादशमी, शुभ दीपावली र छठ पर्व 2073 को पावन अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै यस प्रहरी कार्यक्रममा आफ्नो व्यस्त कार्यक्रमका बावजुद पाल्नुभई हामीलाई हौसला प्रदान गर्दै हुने भएकोमा प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिँदै म उद्घोषक प्रणय भुवनेश्वर शाह यहाँहरूको माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
आजको यस 61औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका प्रमुख अतिथि मान्य सभासदज्यू, विशेष अतिथि सिडिओ साहब, अतिथिज्यूहरू, मेजर साहब अनि राजनीतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, महिला सङ्घ सङ्गठनहरूबाट उपस्थित महिला प्रमुख तथा प्रतिनिधिज्यूहरू, पूर्व प्रहरी कर्मचारी, त्यसै गरी हाम्रो यस प्रहरी सङ्गठनलाई आफ्नो बलिदान गरेर यो सङ्गठनलाई सङ्गठनका उद्देश्यप्रति जीवन्त राख्न आफ्नो आहुति दिने प्रहरीका परिवारहरू, प्रहरी कर्मचारी लगायत समस्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि लगायत सम्पूर्ण भद्रजनहरूमा मेरो अभिवादन। र कार्यक्रम छोटो छ, धेरै वक्ताहरू हुनुहुन्न, तापनि अलिकति लामो हुन सक्छ। हामीले नै रिक्वेस्ट गरेका थियौँ मान्यज्यूलाई कि मान्यज्यू अलिकति लामो भाषण चाहिँ गरिदिनु पर्ला, हाम्रो खाना अझै रेडी भएको छैन भनेर। अब चाहिँ हामी तयारीमा छौँ। यहाँहरूलाई सधैँ छोटो भाषण गर्ने चाहिँ हामी चिटहरू आउँथ्यो, आज चाहिँ लामो भाषण गरिदिने चिट हामीले प्रमुख अतिथिज्यूलाई टक्र्याएका थियौँ। अनि प्रमुखज्यूलाई हाम्रो धेरै धेरै आभार प्रकट गर्दछौँ। अब हामी करिब करिब तयारी हालतमा छौँ। सर्वप्रथम प्रहरी दिवस 2073 को पावन अवसरमा आफ्नो कर्तव्यको बलिवेदीमा प्राणको आहुति दिने समस्त वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। साथै हाम्रो आतिथ्यलाई स्वीकार गरी यस समारोहमा पाल्नुभएका हाम्रा वीर अमर शहीदका परिवार तथा सदस्यज्यूहरूलाई आफ्नो परिवारमा सपुत जन्माउनु भई सत्य सेवा सुरक्षामा प्राणको आहुति दिन समेत पछि नपर्ने गरी प्रतिबद्ध बनाई प्रहरी सङ्गठनलाई सुम्पिनु भएकोमा हृदयदेखि कृतज्ञता व्यक्त गर्दै परिवारको कर्मठ सदस्यलाई भौतिक रूपमा गुमाउनु परेको अवस्थाबाट विचलित नभई शोकलाई शक्तिमा बदली शहीदको सपना अनुसार सत्य सेवा सुरक्षामा लाग्ने हामी सबैलाई आफ्नै परिवारको सदस्य सम्झी सहयोग र सद्भाव राख्नुहुनेछ भन्ने विश्वास लिएको छु।
आजको दिनलाई कर्तव्य पालनको सिलसिलामा अमरत्व प्राप्त गर्ने वीर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गरी प्रचलित कानुन र जनभावनालाई अनुकूल कर्तव्य पथमा अगाडि बढ्न प्रण गर्ने पावन दिनको रूपमा नेपाल प्रहरीले 2052 सालबाट प्रहरी दिवस मनाउँदै आएको कुरा यस समारोहमा स्पष्ट गर्न चाहन्छु। नेपाल प्रहरी आज 60 वर्ष पुरा गरेर 61औं वर्षमा प्रवेश गरेको छ। आफ्नो 61 वर्ष लामो इतिहासमा अनेकौं आरोह अवरोह पार गर्दै कैयौं बाधा अडचन र व्यवधानको सामना गरेर जस्तोसुकै विषम परिस्थिति र चुनौतीपूर्ण परिवेशमा पनि राष्ट्र र राष्ट्रवासीको सेवा सुरक्षालाई नै सर्वोपरि महत्त्व दिँदै सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आदर्श मान्दै शान्ति सुरक्षा कायम गर्न अदम्य साहस र बहादुरीका साथ बलिदान र समर्पणको अनुकरणीय उदाहरण अनुरूप नेपाल प्रहरीका 1490 जना वीर प्रहरी कर्मचारीहरूले वीरगति प्राप्त गरेको र सोमध्ये यस जिल्ला अन्तर्गत 35 जना वीर प्रहरी कर्मचारीहरूले कर्तव्यको बलिवेदीमा आफ्नो जीवन उत्सर्ग गरेर अदम्य साहस र कर्तव्य परायणता प्रदर्शन गरिसकेका छन्, जसको लागि हामी सकल दर्जाका प्रहरी कर्मचारीहरू अनुग्रहित तथा ऋणी छौँ र ऋणी रहनेछौँ। फलको अपेक्षा नराखी अपूर्व समर्पण भावका साथ जनताको सुरक्षा र हित कल्याणका लागि तयार रहनेहरूको कर्मस्थल हो प्रहरी सेवा। विज्ञानको विकाससँगै चुनौतीपूर्ण बन्दै गएको प्रहरी कर्तव्यलाई लोकतान्त्रिक सरकार र जनभावना अनुरूप पालना गराउन प्रहरीमा व्यावसायिक दक्षता, इमान्दारिता, उच्च मनोबल, सामूहिक भावनाको निरन्तरताको टड्कारो आवश्यकता छ। आजको यस पावन अवसरमा उपस्थित प्रहरी कर्मचारीहरूलाई अमर प्रहरीको वीरगाथाको चिर स्मरण गर्दै कर्तव्य पथमा एक ढिक्का भई कर्तव्य परायणताको परम्परालाई अक्षुण्ण राख्न अनुरोध गर्न चाहन्छु। अन्तमा आफ्नो अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यलाई स्वीकार गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका मान्य सभासद अमर थापाज्यू, विशेष अतिथि प्रजियाज्यू, लोकबहादुर छेत्रीज्यू लगायत सम्पूर्ण महानुभावहरू उपस्थित भई हामीलाई कर्तव्य पथमा अगाडि बढ्न थप ऊर्जा प्रदान गर्नुभएको मैले महसुस गरेको छु। आजको यस 61औं प्रहरी दिवस 2073 कार्यक्रममा आमन्त्रित प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अमर प्रहरीका परिवारजन लगायत पूर्व कर्मचारीहरू ज्यूहरू, भूतपूर्व प्रहरी सङ्घ दैलेख जिल्लाका पदाधिकारीज्यू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, कार्यालय प्रमुख, सञ्चारकर्मी, महिला सञ्जालका पदाधिकारी, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता सहित धन्यवाद टक्र्याउँछु। साथै पुनः एकपटक कर्तव्य पालनको क्रममा अमरत्व प्राप्त गर्नुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिगम्बत आत्माको चिर शान्तिको कामना गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदनासहित धैर्य धारण गर्ने शक्तिको लागि कामना गर्दै यस कार्यक्रमको समापन भएको घोषणा गर्दै र यो हाम्रा भाइ बहिनीहरूले चाहिँ आफै हाम्रा पाहुनाहरूलाई चाहिँ हामी यो दसैँको अवसरमा अनि त्यसपछि हाम्रो प्रहरी दिवसको अवसरमा खाना खुवाउँछौँ, यहाँहरूसँग रमाइलो गर्छौँ भन्दै चाहिँ उहाँ बिहानैदेखि उठेर 4 बजेदेखि उठेर चाहिँ खानाहरू तयार पारेका छन्। यद्यपि एउटा कुन राजमामा हो सर, जतिपटक प्रेसर कुकर लगाए पनि पाकेको छैन त भन्न भन्दै थिएँ, नपाके पनि तिनीहरूले भाइ बहिनीहरूले बनाएको खाना, भाइहरूले बनाएको खाना हामीसँगै मिलेर यहाँहरू सबै हाम्रा आमन्त्रित पाहुनाहरूसँग मिलेर हाम्रा भाइ बहिनीहरूले खान खोज्दैछन्, यहाँहरूलाई खुवाउन खोज्दैछन्। र यो हाम्रो जस्तोसुकै खाना भए पनि यो खानालाई चाहिँ प्रहरीले खुवाएको सधैँभरि यहाँहरूको आँगनमा हामी अन्तबाट आएर खाइदिन्छौँ, यहाँहरूको घरमा गएर खाइदिन्छौँ र आज चाहिँ हामी हजुरहरूलाई आफ्नै बनाएको खाना चाहिँ खुवाउँछौँ र यो हाम्रो खानालाई चाहिँ मिठो नभए पनि स्वादिष्ट मानेर हामीसँग बसेर खाइदिनु हुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम यही अन्त भएको समेत प्रमुख अतिथिज्यूको आदेशले म अन्त भएको घोषणा गर्दै खाना खाँदै भलाकुसारी गर्दै जाउँला भन्ने अपेक्षाका साथ यो कार्यक्रम यही टुङ्गेको व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
देशको लागि लड्छौ तिमी पहरेदार बनी, वृद्ध युवा बालबालिका सबको प्रिय पनि, वृद्ध युवा बालबालिका सबको प्रिय पनि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।